ल अब चाहिँ हामी निस्किन आँटेको। पछाडि ठुलो मम्मी हुनुहुन्छ। रोमानिया। अब यहाँबाट कता जाने थाहा छैन। अहिले चाहिँ दुबई पुग्यो फाइनली। हेर्नु त प्लेनको नाम के छ? चाहिँ यो हाम्रो क्रोएसियाको। ल हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई, सबैजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चो छु है। Welcome back छ नयाँ भिडियोमा है। अनि फाइनली आज चाहिँ 30 तारिक है। आज चाहिँ टक्क बाह्रमा फ्लाइटको दिन। अब धेरै टाइम छैन, लगभग कति बजे छ अहिले? त्यही 8:30 बजेको छ। 8 भनेपछि अब 4 घन्टा पनि छैन, लगभग हामी 1 बजेतिर यहाँबाट निस्किहाल्नुपर्छ। 1 बजे निस्केर त्यहाँ एउटा दाइलाई भेट्नुपर्ने काम छ, त्यहाँ भेट्ने। अनि त्यसपछि डाइरेक्ट अब काठमाडौँको हजुरहरूलाई थाहा होला होइन, अब जाम धेरै हुन्छ। अब जाममा फस्यो भने अलिक टेन्सन हुन्छ क्या, त्यही भएर टाइममा अप टु डेट पुग्नुपर्छ। टाइमभन्दा 1 घन्टा अगाडि पुगेर नि के हुन्न, बरु त्यहाँ बस्ने, बरु टाइम टु टाइम पुग्ने होइन। त्यही भएर नि त्यही कुरा हो। ल हिजो चाहिँ हामी सुतेको, अरू भने त्यस्तै हो। पावर ब्याङ्कहरू पनि चार्ज भइरहेछ। अब नेपाल छोड्ने दिन पनि आइसक्यो, 4 घन्टा छ। 4 बजी चाहिँ ठ्याक्क हामी एयरपोर्टबाट भित्र छिर्नुपर्ने हुन्छ क्या, त्यही भएर पनि अलि 1 बजे नै हिँड्न लाग्यो, 1-2 बजे। अब हेरौँ के कसो हुन्छ, यसो मिलाएर हिँड्छौँ हामी यहाँबाट। यहाँबाट चाहिँ हामी मम्मी, म, ठुलो मम्मी अनि अर्को दाइ पनि छ त्यहाँ, के अरे टेकुमा बस्छ। अनि अरू अरू साथीहरू पनि अब को कसो हुन्छ सबैजना आउँछ छोड्न एयरपोर्टमा है, यताउति हुन्छ। र अब टक्क भएर यो भ्लग चाहिँ आज म भनिदिइहालेँ, म चाहिँ अहिले क्रोएसिया जान लाग्यो है, क्रोएसिया जाग्रेब भन्ने सिटीमा। अनि त्यही हो, अब उतै गएर टक्क पारामा के कसो हुन्छ मिलाएर भ्लग आउँछ है त। त्यही हो। ल अब यत्तिकै छु अहिले, एकैचोटि रेडी सेडी भइसकेपछि भेट्नुपर्ने हुन्छ। फाइनली रेडी भइसकेको छु है। त्यो आउटफिटमै अलि यो मोटो छ नि त, अनि यसको माथि अझ एउटा मोटो ज्याकेट लाउनु पर्ने हुन्छ। लगभग अहिले चाहिँ 12:45 भएछ, अब लगभग 15-20 मिनटमा हिँडिन्छ होला। त्यही यो कुरा हो मिठो भएरमा। यत्रो मोटो ट्र्याक, यही मोटो ट्र्याकले अलि स्पेस खाएको थियो नि त, त्यही भएर यही लगाएर हिँड्दिएको। एउटा साइड ब्याग हुन्छ, एउटा ब्याग छ, अनि त्यसपछि एउटा ह्यान्ड क्यारी अनि एउटा सुटकेस। के के छ सामान म देखाउँछु है त हजुरहरूलाई। यही हो, एउटा यो ब्याग भयो के अरे, पहिला चाहिँ यो ब्याग थियो, यो ब्याग हटाएर यो ब्याग राखेको। अनि एउटा चाहिँ यो ठुलो, यो घाँटीमा लाउने यो मगाएको अनलाइनबाट दराजबाट, हेर्नु न केटीले लाउनु जस्तो पठाइदिएछ यार। यो चाहिँ अब रिटर्न जान्छ फेरि, यस्तो नि लाउँछ कोहीले होइन। अनि जुत्ता चाहिँ त्यहाँ छ मेरो, टक्क पुरा बुट लगाएर जान्छु है। अनि यहाँ छ मेरो ब्याग, यो ब्याग चाहिँ हुन्छ, यसमा गोप्रोहरू चार्जरहरू सबै छ। यही छ मोटो ज्याकेट, यही छ होला यार 2-3 केजी। त्यही एउटा है। ल ल ल सबै प्याकिङ भइसकेको छ, अब एयरपोर्टमा जाने तर्फरमा छौँ है त। सुरुमा चाहिँ यो के हो, कम्बल हो कि किन्ने भन्नुभयो थियो मम्मीले, न्यु रोडतिर हो कि कता के कता गर्नुहुन्छ थाहा भएन। अझ के कसो हुन्छ म हजुरलाई देखाउँछु। ल अब चाहिँ निस्किन आँटेको है, गाडी आइसकेको छ, ड्राइभ गरेको थिएँ मैले। ल जग्गा ठुलो मम्मीलाई दिएछु क्या। सुटकेसहरू सबै निकालिसकेको थिएँ। ल गाडी आइसकेको छ, राख्नु न सुटकेस त्यहाँ।
भाइ यो
ल गाडी।
जकेट
ल अब चाहिँ हामी निस्किन आँटेको, पछाडि ठुलो मम्मी हुनुहुन्छ, ल दाइ हुनुहुन्छ। ल जाऊँ। छ निस्किन्छ क्या।
निस्किन्छ निस्किन त, तर यता चोकमा निस्किन्छ भाइ, यता यो नैकाप चोकमा।
ल let's go.
यो यहीँबाट फर्काउनु न। होइन होइन, माथि माथि छ ठाउँ। यहाँबाट ठ्याक्कै बरु घुम्ने अड्डा निस्केर चाहिँ पुग्छ।
So गाइजलाई धरारा यहाँ साइडमा चाहिँ आज चाहिँ तमुल ओसार रहेछ के अरे होइन, मान्छेहरू भिड छ त। यता यो उतिर भिड छ क्या, ग्राउन्डतिर
साँचोहरू देखा नि सबै।
जाम छ, पुरा जाम छ। मान्छेको लस्कर हो। यो साइडलाई के भन्छ अरे,
त्यो पार्क
के पार्क भन्छ अरे यसलाई? रत्न पार्क। ए रत्न पार्क। त्यो ड्रेसहरूमा होइन, तमुल ओसारको ड्रेसमा भिड छ।
मेला लाखा क्या के भित्र
डान्सहरू हुन्छ होला नि त त्यही।
प्रोग्रामहरू। अहिले चाहिँ हामी एयरपोर्ट नजिक आइसकेको छौँ है। ल पछाडि त्यहाँ मम्मीहरू ठुलामीहरू हुनुहुन्छ। अनि दाइहरू नै अहिले आउँदैछ होला सायद मेरो विचारमा। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। ल ल एन्ट्री भइसकेको छ। इन्टरनेसनलतिर लाउनु है। अहिले चाहिँ हामी एयरपोर्ट आइपुगेको छौँ है। कस्तो धमी लाग्यो। ल लगेजहरू यहाँ छ। अनि यहाँ सब यहाँबाट इन्ट्री हुने हो क्या। अब के के हो अहिले थाहा हुन्छ। अहिले कति बज्यो? 3:16 भयो। अझै टाइम छ हाम्रो, अझै आधी घन्टा जति छ। भिड हेर्नु त, भिड, आमामामा भिड, सब बाहिर जाने हो सब। त भर्खर 3:30 भएछ है, टाइम भएन, त्यही भएर यहाँ ममफुली खाँदैछौँ हामी चाहिँ यहाँ। चट्ट खोस्टा चाहिँ यहाँ छ होइन।
खाने ठाउँ छैन, त्यही भएर त्यहाँ राखेको थियो भने अघि।
ब्यागहरू यहाँ छ, ब्यागहरू सब मम्मीहरू यहाँ हुन्छ। लु मान्छेहरू आएको आइछन् धमाधम। चाहिँ हामी जाने जाने बेला भइसक्यो। सब मसँग जाने छ अब दाइ हो। ल यहाँ चाहिँ फोटो खिच्नु लाग्यो है। ल यहाँ चाहिँ फोटो खिच्नुपर्छ अनि जानुपर्ने हुन्छ है त।
छोराले पिङ्क ल ग्रिन।
सो गाइस ल अब चाहिँ जाने टाइम भइसक्यो। ल केटाहरू यहाँ छ। ल हाम्रो पार्टनर जाने सँगै।
के छ
ल अब जाने है त।
के गर्ला साथीले?
ल बाई बाई। ल घुमाउनु त दाइ कताबाट हो? ल बाई बाई। ल
दाइलाई ढोग्न त्यहाँ।
ल अहिले चाहिँ यहाँभित्र छौँ बोर्डिङ पासमा। ल हाम्रो यहाँ साथी, म यहाँ छु होइन। यो मान्छेको भिड, त्यो चाहिँ हाम्रो वेट जोख्नको लागि वेटिङ छ यहाँ है। त्यही हो, वेट धेरै भएको ऊ त्यहाँ निकाल्दैछ मान्छेहरूले। सो गाइस ल 5 केजी बढी भएको थियो, निकालेर फेरि 5 केजी उता बाहिर पठाएँ मम्मीसँग। अनि अहिले चाहिँ फेरि ल हाम्रो बोर्डिङ पास देखाइदिनु त दाइ। ल बोर्डिङ पास यहाँ छ, बाबा भित्र नदेखाऊँ। अब चाहिँ हामी अब लिफ्टबाट माथि जानुपर्ने हुन्छ है त। सो गाइस ल अहिले चाहिँ हामी यहाँ बसमा चढिसकेको छौँ है। डकुमेन्ट यहाँ छ बाहिर। किन एकैछिन अल्झियो यार दा यार।
अल्झाइदियो नि यार मायाको त्यो फडुस एकदम मेरो।
सो गाइस ल फाइनल्ली अब जान लाग्यो है। केटा हो यो दुबई एयरप्लेनमा।
ल हाम्रो साथीको यहाँनिर गेट पास भयो। ए ल हाम्रो साथी आयो है।
अहिले चाहिँ हामी प्लेनमा आइपुगेको छौँ है। ल अर्को साथी चाहिँ उता छ। ल हामी चाहिँ सुरुमा केटिएमबाट दुबई है, दुबईबाट अनि क्रोएसिया। मान्छे भिड छ त्यहाँ। ल अब टक्क पारेर आउने जस्तो छ है। झ्याल पनि परिएन। कहाँ जानु लाग्यो ब्रदर?
रोमानिया।
रोमानिया? ए क्रोएसिया।
कहाँबाट हो? दाङ। ठिक छ ठिक छ। कस्तो झ्याल पनि ओल्ड ड्याङ्ग्रोमा परेको छ क्या, कुनामा परेको झ्याल पनि। आज हाम्रो यहाँ मिल छ यहाँ है, यो चिकन भयो, के के हो यो, रसबरी बर्गर हो कि के हो यो, यस्तै छ। साथीहरू यहाँ छन् है। अहिले चाहिँ हामी दुबई आइपुगेको छौँ है। कति घन्टामा? 5 घन्टामा होइन? आमामामा, बस्न नि यति साँगुरो भयो हामीलाई त। तपाईँलाई कस्तो भयो?
सानो
त्यही त के, कस्तो साँगुरो यार।
त्यो दाइको अनुभव सुन न। पहिला जस्तो दाइलाई पहिला पहिला पनि जानुभएको नि त।
कस्तो भयो तपाईँको अनुभव? त्यो त सिट लास्ट हो क्या होइन, सानो।
सानो सानो, धेरै सानो,
यही प्लेनमा आएको हामी फ्लाइ दुबईमा।
धेरै सानो।
फेरि पछि पछि लास्टतिर फेरि यति यहाँदेखि यहाँसम्म ग्याप थियो यार। फेरि लास्टतिर चाहिँ अलिक उ रहेछ क्या, फराकिलो।
हेर हामी 10 घन्टा बस्नुपर्छ।
ल 10 घन्टाको ट्रान्जिट छ यहाँ चाहिँ। ल अहिले चाहिँ हामी यहाँ दुबई एयरपोर्टबाट झरेर हेर्नु मान्छे सब नेपालीहरू हो। ल हाम्रो यहाँ साथीभाइ यहाँ छन् यहाँ है कपारमा। अब यहाँबाट कता जाने थाहा छैन। अहिले चाहिँ दुबई पुग्यो फाइनल्ली सेफली। ल अहिले चाहिँ हामी यहाँ दुबईको यहाँ के अरे एयरपोर्टमा छौँ है। यस्तो छ माहौल यहाँको। अहिले चाहिँ हामी यहाँ पानी नखान नपाएर भौतारिरहेछौँ। अघि कति भनेको अरे त तपाईँलाई?
9 युरो।
9 युरो गाइज, लास्ट ठग्ने रहेछ यहाँ पनि।
अब चेन्ज दुबई करेन्सी भन न अझै।
यहाँ 3 AED भनेको 3 दिराम होइन। यहाँ चाहिँ ऊ रहेछ। ल भिडियो गराउनु त, म डलर हाल्छु है यहाँ। मसँग डलर छ क्या छ, यहाँबाट हाल्ने हो क्या?
निकाल यार, अलि धेरै निकाल।
पोस्ट स्टार्ट
B3 रे ऊ तल है B3।
खै यो
यहाँ छ B3 रे, B3 हान्न लाग्यो।
त्यहाँ
धेरै समयपछि पानी खानुभयो।
चाहिँ हामी पानी फाइनल्ली किन्ने हो। कतिको थाहा छ?
$3
$3। डलरको कति छ? 120 छ क्या समथिङ। यति 1 लिटर पानीलाई हामीले 360 हालियो। अनि एयरपोर्टमा चाहिँ मैले $2 हालेको क्या, मैले सायद $6 थियो भ्याइयो, $2 हालेको नि त अनि।
$2 हालेको
ल एयरपोर्टको ऊ छ।
500 भने युरो।
यहाँ के अरे ड्रोनहरू पनि छ, म देखाउँछु हजुरहरूलाई। जाऊँ न ग्याजेटहरू सिस्टममा। यो चाहिँ ग्याजेटको ऊ रहेछ यहाँ। ए DJI अवतार 2 छ यहाँ। कति हो? 4285 दिराम हो कि के हो यो? अनि DJI mini 4 3619, mini 4 pro 3105। ड्रोनहरू छ यहाँ होइन, रोबोटहरू पनि रहेछ, पावर ब्याङ्कहरू पनि रहेछ। ए यहाँ चाहिँ ल्यापटपहरू छ, ड्रोन यहाँ पनि रहेछ।
कहीँ 8 युरो भन्छ, कहीँ 3 युरो भन्छ, के हो के हो यो पानी त यार।
खै यहाँभित्र कस्टम ड्युटी धेरै हुन्छ क्या के, त्यही भएर महँगो लेख्छ क्या। ल यहाँ चाहिँ गाडीको सोपिसमा नि रहेछ, कुन गाडी हो यो?
पानी खायो अझै बोतल ल्याउनु।
यहाँ चाहिँ वाचको छ हाम्रो। ऊ त्यहाँ सामान छ, सामान छोडेर हिँडेको यार हामी त्यत्तिकै पानी लिनको लागि। यहाँ दुबईको बिहानको 6:53 भइसकेको छ है। अनि हाम्रो यहाँ बोर्डिङ उताउति हेरिरहेको छ यहाँ। यहाँ चाहिँ हाम्रो देखाएको छैन अझै पनि। अनि त्यो हाम्रो चाहिँ ट्याक्क FZ1793 यहाँ देखाउँछ कि यो टाइम, अनि बल्ल अनि छिर्ने हुन्छ है त। ल यस्तो छ यहाँ। ऊ त्यो गोल्ड सुनको त्यो के अरे यस्तो छ भ्यू। ल यहाँ है मान्छेहरू यहाँ वेटिङ लिस्ट छ, रातभरि सुतिएको केटा हो। ओ यहाँ यो ऊ त्यहाँ। ल
कुदेर आएको म त चाँडो हिँड्न पर्दैछ भन्नु लागिसक्यो।
सो गाइस, ल अहिले चाहिँ हामी यहाँ B31A खोज्दै जाँदै गरेको छौँ है। ए यहाँ मेरो यहाँ लगेज यस्तो छ नि त, त्यो भएर बाटो छोडिदिनु। ल सरर लाएर जानुपर्ने हुन्छ। सो गाइस, ल अहिले चाहिँ हामी यहाँ अब जाग्रेब जानु लाग्यो है। यहाँ छ ऊ सरर लाएर। ल चल्यो जाग्रेबतिर। अब प्लेनै प्लेन छ यार, हाम्रो प्लेन चाहिँ यही हो। ल लाग्यो। ल 30E 30E है। यहाँबाट चाहिँ बल्ल भ्यू देखियो आज, अस्तिको पालि देखिएन। ओ लगेजहरू गइरहेछ तलतिर।
Do so by the cabin crew. Remove it from its stowage and place it over your head.
ल अब हिँड्यो है plain अब चट्ट पारामा।
Pass the tapes around your waist and fasten them securely.
ल हाम्रो इन्डियन साथी।
Do not inflate the life jacket inside the aircraft.
यहाँबाट चाहिँ बुर्ज खलिफा देखिएछ है, बुर्ज खलिफा। ओ त्यो बुर्ज खलिफा हो है। ओ टावर। ल फाइनली प्लेन उडिसकेको छ है। ए अहिले चाहिँ हामी यहाँ समुद्रको माथि छौँ। उतातिर दुबईहरू छ। ओहो यहाँ पखेटा छ है। आज चाहिँ विन्डो सिटमा परियो धन्दा। क्या खतरा देखेको यार बादलहरू, बादलको माथि आइयो। तल सब पानी छ। ओहो ल यहाँबाट चाहिँ हिमालहरू देखिरहेछ है, हिमालको आइसहरू सब आइसहरू। ल बाहिरको भ्यूको नजारा हेर्दै पानी कति सानो दिन्छ नि, घाँटी पनि भिज्दैन त्यो त। जम्मा 100 ml को दुईटा बोतल भइयो। सो गाइस ल फाइनली हामी जाग्रेब आइपुगेको छौँ है। ल हेर्न सक्नुहुन्छ यहाँ। ऊ हेर्न त प्लेनको नाम के छ, हरिम छ त नाम त आउने बित्तिकै। ल फाइनली आइयो जाग्रेब। फाइनली हामी क्रोएसिया आइपुगेको छौँ है। ऊ फ्ल्याग हेर्न सक्नुहुन्छ। ऊ हामी आउट भइसकेको छ, हाम्रो लगेजहरू यहाँ छ। हामीलाई लिन एउटा दा नेपाली दा आउँदै हुनुहुन्छ। त्यही हो एयरपोर्ट चाहिँ यो हाम्रो क्रोएसियाको। ल फाइनली आइपुग्यो। कस्तो छ त? ठिक छ। दाइको चाहिँ यो लगेज खोलिदिएछ भन्नु थियो कि चाबी के हो, अब सामान गायब छ कि के छ। अब मेरो त झन् अझ यसमा चाबी पनि लाएको थिएन यो ह्यान्ड क्यारीमा। के छ अब उतै अब रुम गरे थाहा हुन्छ। अब फोन गर्नुपर्ने हुन्छ त्यो दाइलाई, अनि बोलाउनु पर्ने हुन्छ त।
ट्रली कहाँ छोडिदिन्छ त यार।
ल यस्तो छ यहाँको हालत, दामी छ, चिसो छ। अहिले चाहिँ फाइनल्ली हामी जाग्रेब आइपुगेको छौँ है। यस्तो छ हाम्रो यहाँ जाग्रेब सिटी। ए गुतेको गुतै छ गाडी। ऊ ट्रेन चाहिँ हो रहेछ है। अनि यहाँ चाहिँ पारी पार्क छ होइन। अनि हाम्रो यहाँ बस्ने ठाउँ चाहिँ यहाँ भित्रपट्टि छ। त्यही हो, अरू सब ठिक छ केटा हो। फाइनली आइपुग्यो हामी जाग्रेब। यहाँबाट भित्र छ त्यही फुड डेलिभरी यसरी गर्नुपर्ने हुन्छ। अनि त्यही हो, अब उहाँ नेपालबाट यहाँ आउँदासम्मको सफर हजुरहरूलाई भिडियो बनाइसकेँ होइन। अनि कस्तो लाग्यो हजुरहरूलाई है, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अरू भने त्यस्तै हो, अब फेरि भिडियो आइरहेको हुन्छ। ल until then peace out.